नमस्कार, आजको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। केही महिना यता डोजर काण्डको चर्चा जताततै छ। बालेनको सहर काठमाडौँदेखि सुरु भएको डोजर काण्ड चितवनको भरतपुर हुँदै हर्कसाम्पाङको सहर धरानसम्म पुग्यो। अहिले पनि बेला बेला डोजर काण्डले चर्चा पाइरहेको छ। यसैबीच चितवनको पर्यटकीय सहर सौराहा क्षेत्रको एउटा सानो सुकुम्बासी बस्तीमा पनि डोजर चलाउने एउटा सूचनाले यहाँका 49 घरधुरीका 500 बढी परिवार मानसिक तनावमा छन्।
पार्टीका हरि ढकालहरू भए यहाँहरू अब यहाँ, तर उहाँलाई चुनियो, तर भविष्य त कोही माथि पनि हामीले चाहिँ हेरिएन।
रत्नगर नगरपालिकाको वडा नम्बर 5 अन्तर्गत मगर टोल हो। यो सुकुम्बासीहरूको बस्ती हो। यहाँ भूमिहीन सुकुम्बासी, दलित र अव्यवस्थित सुकुम्बासीहरूको बसोबास छ। थारू, बोटे, गुरुङ, दलित, छेत्री लगायत मिश्रित समुदाय यहाँ बस्दै आएका छन्। यो बस्ती नयाँ होइन। चितवन राष्ट्रिय निकुञ्जसँग सिमाना जोडिएको जनकौली मध्यवर्ती सामुदायिक वन क्षेत्रको भूभागमा यिनीहरू बस्दै आएको इतिहास पुरानो छ। मध्यवर्ती सामुदायिक वन तारबार नहुँदा ताकादेखि नै यो बस्ती यहाँ छ। जस्ता पाताका घरदेखि पक्की ढलानसम्मका घरहरू यहाँ बनेका छन्। संरक्षणकर्मीहरूका अनुसार वन र वन्यजन्तु संरक्षणमा यो बस्तीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। चरीचरणका कारण गौचरणको रूपमा परिणत बन्दै गएको ठाउँलाई संरक्षण गरी अहिले हरियो बाक्लो वनजङ्गल बनेको छ, जहाँ बाघ, भालु, गैँडा सुरक्षित तरिकाले आश्रय लिइरहेका छन्। हो, अहिले यही बस्ती डोजर काण्डको जोखिममा छ। यहाँका स्थानीयहरू बस्ती जोगाउन केन्द्रीय नेतादेखि स्थानीय तहका नेताका घर घर धाउनै व्यस्त छन्। सुनौ है त यहाँका स्थानीय के भन्दैछन्।
यता आउनु त, यहाँबाट हेर्नु त अब यो कहाँ जाने बस्नुलाई यस्तो गरेपछि अझै वालबाट 15 मिटर भन्छ, फेरि के भन्यो भने थाहै पाइँदैन।
के भनेर उता वालबाट?
वालबाट 15 मिटर भन्छ यता। अब यो बस्ती कहाँ जान्छ त, हामी कहाँ जाने? पहिला यताबाट भने पछि आएर वालबाट 15 मिटर भने सूचना राखिदिएछ, के अरे सूचना जारी गरेर फेसबुकमा हालिदिएर भयो त। हामी 30-40 वर्षदेखि यहीँ गुजारा गरेर बसेका छौँ। सौरा पटक गएर एउटा आइमाईले गर्दा दिनभरि भाडामा जाने, 200-400 कमाएर ल्याउँछ, बच्चालाई खाने बाटो त भएको नि। त्यतिसम्म हामीलाई गाह्रो भयो कि कहाँ जाने त अब हामी? होइन, हामीले अन्यथा केही पनि भने हामीले घाँस पातको अवस्था व्यवस्थित गऱ्यो, वालदेखि नै छोडिदिन्छौँ हामीले, त्यो पनि भनेको छौँ। डाइरेक्ट एकैचोटि सूचना हालेर चाहिँ 7 दिने अल्टिमेटम दिएपछि त के गर्ने त हामीले?
पहिला चाहिँ बाटोबाट चाहिँ
बाटो पहिला 10 मिटरको बन्यो, 6 मिटरको भयो, त्यहाँबाट 10 मिटरको भयो, अहिले आएर 15 मिटर भनेपछि अहिले एकैचोटि 24 मिटर भन्छ। लास्टमा आएर यताबाट 15 मिटर भनेपछि वालबाट 15 मिटर हामीले कहाँ जाने? उपाय भएन त हाम्रो त।
यो मार्ग चाहिँ कसले लगाएको?
यो चाहिँ नाप्न आए सडक, यो सडक विभागले होला नि त यो त। अब कुन चाहिँ मन्त्रालयले भने अरे, अहिले हाम्रो सरले भन्नुहुन्छ, अध्यक्षज्यूले भन्नुहुन्छ, त्यो यथार्थ कुरो मलाई पनि थाहा हुन्न क्या, त्यो धेरै म बोल्न जान्दिनँ।
लगाएको छ। अब उनीहरूको अधिकारको कुरा लागिहाल्छ नि। अब के भन्छ, विकासको क्रममा अब बस्तीलाई विनाश गर्ने रणनीति होला, राजनीति होला, हरेक हुन्छ नि, उनीहरूको चलखेल हुन्छ। सुकुम्बासी बस्ती भनेको छ, सुकुम्बासी बस्तीतिर मात्रै पेलेछ बेसरी। अब ऐलान जग्गा भनेको छ, फेरि ऐलान जग्गापट्टि मात्रै टार्गेट गरेर बसेको छ। यिनीहरूले यस्तो यस्तो किसिमबाट रणनीति गरिरहेको छ। सुकुम्बासी बस्तीहरू कहाँ जाने? विगत 2025 सालदेखि बसोबास गरेको मान्छे सबभन्दा पुरानो सुकुम्बासीको नाता सम्बन्धले मै हो। मेरै एरिया कलाडी एरिया हेर्नुहुन्छ भने त्यत्रो छ त्यहाँ हो। अझ पहिला त 8 गट्ठा दिएको थियो। पुरानो चाहिँ राप्रपाको भन्छ कि के भन्छ त्यो पञ्चायत कालमा चाहिँ यो सामुदायिक वन सञ्चालन गर्ने उद्घाटन गर्ने भनेको एउटा जसबहादुर मगर भन्ने हुनुहुन्थ्यो यहीँ, उहाँको कार्यकालमा यो वन उद्घाटन भयो, वन शिलान्यास भयो, अब वृक्षारोपण गर्ने भन्ने प्लान्टेसन भयो सबै। त्यसले गर्दाखेरि होला त सुकुम्बासी रहेछस् गरिखा भनेर 8 गट्ठा लगाएको हामीले अनुमानित पनि
ऊ त्यो काँडे तार छ नि उहाँ देखिनु भयो, त्यो पिलर छ नि उहाँसम्म थियो कि।
मैले चर्चेको 8 गट्ठा जग्गा छ उहाँ पारी। अहिले त्यो पारीबाट कटौती भएर अहिले यहाँ आइपुग्दाखेरि म अहिले 2 गट्ठामा सीमित भएँ। अब 2 गट्ठामा सीमित हुँदाखेरि पछाडिबाट वनको वालले, अगाडिबाट सडकले च्यापेर हामीलाई त उही के भन्छ 2 ढुङ्गाको तरुल के चेप्टेर जानुपर्ने अवस्था आयो। त्यसो भएर अब हामी सुकुम्बासी हो, वास्तविक अब सम्बन्धित ठाउँमा चाहिँ कुरा पुगोस्, हाम्रो चाहिँ उचित घाँसपात र कपासको सुनिश्चित ग्यारेन्टी गरोस्, अनि मात्रै हामी विकास। फेरि यो मानेमा हामी विकास विरुद्ध होइनौँ, विकास त दिनुपर्छ, तर हाम्रो पहिला वैकल्पिक सोच उपाय नगरिकन हामी चाहिँ यो ठाउँमा बाटो निकास विकास गर्न दिने हामीवाला चाहिँ छैन। किनभनेदेखि हामीलाई चाहिँ मानव बस्ती नै विस्थापित हुने गरेर विकास गर्नु भनेको कुनै अब अधिकारको कुरा होला जस्तो लाग्दैन, मानव अधिकारको कुरा होला जस्तो लाग्दैन होइन। अब यसमा चाहिँ अब हजुरहरू मिडियाकर्मीहरूले अब सम्बन्धित निकायमा अलिकति हाम्रो विषयमा सुकुम्बासीको बस्तीको विषयमा हामी अन्यथा फेरि बाहिरबाट आएका पनि होइनौँ, यही 5 नम्बरमा जन्मेको यही 5 नम्बरमै मर्नेवाला भइसक्यौँ हामी। मेरो बाबुबाजे पनि मरिसके यही सुकुम्बासी हुँदा हुँदै। मेरो पनि उमेर 55-56 वर्षको भइसक्यो, यहाँ जन्मेको हो, 25 सालदेखि यहाँ यो ठाउँमा बसेको, मेरो जन्म 2023 सालको।
2.2 मिटर 70 सेन्टी भनेको लगभग 3 मिटर हो। 3 मिटर हान्दाखेरि त घर त पुरै जाने भयो।
अनि कहाँ जाने त बालबच्चा लिएर बस्नु अप्ठ्यारो छ।
खासमा कुरा के भने नेपाल सरकार अन्तर्गत सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, सघन सहरी तथा भवन निर्माण आयोजना चितवनले सौराहा बजार क्षेत्रको सौन्दर्यीकरणका लागि सहरी पूर्वाधार निर्माण परियोजना अगाडि बढाएको छ। सौराहाको ड्याम क्षेत्रदेखि बच्छेश्वर मन्दिर हुँदै हर्नहरी पुल जाने सडकको लागि दायाँपट्टिको जङ्गलको पर्खालदेखि कम्तीमा 15 मिटर बायाँतर्फ राइट अफ वेमा स्तरोन्नति गर्नुपर्ने भन्दै सो क्षेत्रमा पर्ने भौतिक संरचना तथा प्राकृतिक वस्तु 7 दिनभित्र हटाउन रत्ननगर नगरपालिकालाई सहयोग माग्दै पत्रचार गरेको छ। पत्रचारसँगै प्राविधिक टोली सो क्षेत्रमा नापजाँच समेत गरेका छन्। मध्यवर्ती सामुदायिक वनकै प्रवेशद्वार नजिकै योजना सम्बन्धी एउटा ब्यानर समेत टाँच गरिएको छ। टाँसिएको सूचनामा एउटा मोडेल चित्र, अर्थात् यदि यसकै आधारमा काम भयो भने मध्यवर्ती सामुदायिक वनको तार जाली लगाइएको वालदेखि यहाँका अधिकांश घरहरू भत्किने पक्का छन्। सौराहाको सौन्दर्यीकरणको बहानामा सुकुम्बासी बस्ती हटाउन लागेको भन्दै मगर टोलका स्थानीयहरू आक्रोशित छन्। यसरी बिना विकल्प यो ठाउँ नछाड्ने अडानमा स्थानीय सुकुम्बासीहरू छन्।
अब कहिले भन्छ पिर नडर्नु, तपाईँहरूलाई उठाउँदैनौँ भन्छ, कहिले भन्छ 7 दिनमा उठाइदिन्छौँ भन्छ। हामी गरिब मान्छे, काम गरेर खाने मान्छे, अनि हामी कहाँ जाने? सानो सानो नानी बाबुहरू छ, यताबाट फेरि बाटो आउँछ भन्छ, घरि नम्बर लेख्न आउँछ, घरि के गर्छ। उता गएपछि भनेपछि ऊ नेता नि सुन्दैन, कुर्सीमा बसेर उता गएपछि उसले नि सुन्दैन। अनि बाटो उठाइदिएपछि हामी कहाँ जाने? गरिब मान्छे, न जग्गा छ न केही छ, बडा बडा बनाएको धनी डोजरलाई भत्काइदिएपछि हामी कहाँ जाने? त्यो त अब राज्यले केही गर्न पर्यो, नेताहरूले त्यही गर्न पर्यो। हामीलाई खानलाई मुस्किल छ, बडा बडा घर बनाएको भत्काइदिएपछि हाम्रो बालबच्चा कहाँ जान्छ, कहाँ जाने? त्यही छ नि। हामीहरू जतिखेर नि भन्छ कि अहिले आउँछ, अब आइहाल्यो भत्काउन भन्छ, कहिले भन्छ धुप त लगाएर बस्छ भन्छ। के हो यो बुढो? हामीलाई त खेलाउन खेलाएको जस्तो नेताहरूले गरेको छ, के गर्न खोजेको हो हामीलाई त?
भोट ब्याङ्क भन्नु, भोट ब्याङ्क।
भोट माग्ने बेला हजुर तपाईँहरूलाई यसो गरिदिन्छु यसो गरिदिन्छु भनेर भने औषधि खाने मेरो छोरीलाई पढाइ खर्च गरिदिन्छु भन्यो, आश मात्रै देखायो, त्यही डरेन।
मेरो नाम मने परियार, म मगर टोल विकास संस्थाको अध्यक्ष र म यहाँ चाहिँ लामो समयदेखि बसोबास गर्दै आएको, 2050 सालदेखि मेरो बसोबास गर्दै आएको र म एउटा व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि म एउटा शारीरिक अपाङ्गता व्यक्ति पनि हुँ। मेरो परिवारमा दुईवटा छोरा, दुईवटा छोरी, नाति नातिना सबै परिवार भएको परिवार, मेरो एउटा गरिब परिवार, दलित परिवार, भूमिहीन सुकुम्बासी। मेरो यो ठाउँदेखि मेरो नेपाल अधिराज्यहरू कहीँ एक आना जग्गा नभएको अवस्थाको व्यक्ति म दलित। यहाँ चाहिँ हामीलाई विगतमा धेरै यी राष्ट्रिय आयोगहरू बने, भूमि सम्बन्धीका आयोगले हामीलाई आश्वासन पनि दिए। आयोग अहिले तत्काल बनेको यो राष्ट्रिय भूमि आयोगले पनि हामीलाई यहाँ राष्ट्रिय भूमिले अमिनहरू पठाएर नाप जाँच गर्नेदेखि लिएर स्थलगत मुजुल्कासम्म समेत उठाएको अवस्था र हाम्रो वडा अध्यक्षज्यूले पनि उहाँको रोभरमा स्थलगत मुजुल्का उठाएर निस्सा वितरण गरिएको अवस्था र हाम्रो सबै काम 90% काम भएको अवस्थामा अहिले आएर हाल अब सडक विस्तार गर्ने र ढल निर्माण गर्ने भनेर हामीलाई चाहिँ अब हिजो 10 मिटर भनिएको थियो, अहिले आएर 15 मिटर भनिएको छ। हाम्रो घर अब यो हामीले चाहिँ ऋण धन दुःख सुख आफ्नो खुन पसिनाहरू बगाएर हामीले चाहिँ घर निर्माण गरियो, बस्ने आफ्नो बासको निर्माण गरिएको छ। तैपनि अहिले आएर अब राज्यले यो विकासको क्रमलाई हामीले विकास विरोधी बनेर हामी उत्रिन चाहेका होइनौँ कि हामी वास्तवमै सुकुम्बासी भूमिहीन दलित सुकुम्बासीहरूको उचित व्यवस्थापन होस्, राज्यले व्यवस्थापन गरियोस्। जस्तो हाम्रो अहिले यहाँ यो हाम्रो आफ्नो संरचना छ, यस्तै संरचना अनुसार चाहिँ हामीलाई स्थानान्तर गरेर हामीलाई चाहिँ उचित बसोबासको ग्यारेन्टी गरियोस्। यसमा हामी राज्यले गरेको व्यवस्थामा हामी खुसी साथ हामी जान तयार छौँ। तर हाम्रो व्यवस्थापन नभइकन राज्यले यदि यहाँ चाहिँ डोजर चलाउने सडक विस्तारको क्रममा चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ गाँसबास कपासको हनन गर्ने, हाम्रो बस्ती नै संरक्षण, बस्तीलाई नै नोक्सान पुर्याएर बस्तीमा हामी बसिरहेका, हामी विगत लामो समय 30-40 वर्षदेखि बसिआएका नागरिकलाई हामीलाई चाहिँ विस्थापित गर्ने काम हुन्छ भने त्यसको लागि चाहिँ हामी कुनै पनि प्रतिकार गर्नको लागि पछाडि हट्नेवाला हामी छैनौँ।
विरोधी भन लालछना लगाउने काम नगर्नु होला। तपाईँहरूलाई हामीले पदार्थको रूपमा यो उदाहरणको रूपमा यो चिठी हामीले दिएका छौँ। हामी फेरि पूर्ण रूपमा चाहिँ फेरि थापाथलीको जस्तै अब चक्काजाम गर्न पनि, अब आन्दोलन गर्न पनि, केही गर्न प्रतिकार अब के के हुन्छ हात हतियार सहितको, अब घरियासी हात हतियार भन्छ त्यतिखेर थापाथली पनि त्यही भनेको थियो, घरियासी हात हतियार लिएर हामी प्रतिकारमा उत्रिन्छौँ हामी चाहिँ। किनभने हाम्रो चाहिँ अब म उदाहरणको लागि मलाई हेर्दा हुन्छ, यहाँ सबभन्दा पहिला चाहिँ अब बसोबास गरेको हो समग्र चाहिँ यहाँ पहिला चाहिँ अब गाविस स्तरमा पञ्चायत कालकोदेखि लिएर आएर म यहाँ स्वयं उपस्थिति छु। होइन भने मेरो 3 पुस्ताभित्रमा छानबिन गरेर तेरो ठाउँमा चाहिँ तेरो जग्गा रहेछ जा भनेर पठाओस्, त्यो लाल पूर्जा सहितको मेरो जग्गा पत्ता लगाउँछ मेरो 3 पुस्ताभित्र पनि म त्यो ठाउँमा जान तयार छु। राज्यले त्यो मानेमा चाहिँ यथार्थ छानबिन गरोस् र त्यसमा चाहिँ हामीलाई स्थायित्व दियोस्। होइन भने हाम्रो चाहिँ कुनै विकल्पै छैन, हामी त हात हतियार लिएरै उत्रिनै पर्ने अवस्था आएको छ। हामी सडकमै सुत्छौँ, सडकमै खान्छौँ, अब जे जे पर्छ त्यही त्यही गर्छौँ नि, अब गोला बम बारुद जे जे हान्नु पर्ने हान्छौँ नि, किन हाम्रो अधिकार हो, हाम्रो अधिकार खोसिन्छ भनेदेखि त हामीले जे पनि गरेर प्रतिकारमा उत्रिनै पर्यो नि हामी।
यता मध्यवर्ती सामुदायिक वनले पनि यो विषयलाई गम्भीरताका साथ लिएको छ। बिना परामर्श आफू खुसी परियोजना ल्याएको भन्दै विरोध गरेको छ। यो क्षेत्रमा अन्य क्षेत्र जस्तो होइन, वन र पर्यटनसँग जोडिएको पो। यो क्षेत्रलाई भत्काउनु पूर्व धेरै कुरा सोच्नुपर्ने र बहस गर्नुपर्नेछ। वन मन्त्रालयदेखि चितवन राष्ट्रिय निकुञ्ज हुँदै मध्यवर्तीसँग पनि यो परियोजनाले छलफल र परामर्श गर्नुपर्थ्यो, तर त्यसो भएको छैन। निकुञ्जलाई समेत यो विषयमा जानकारी छैन। यसरी मनोमानी ढङ्गबाट ल्याइएको यो परियोजना वन र वन्यजन्तु संरक्षणमा असर पनि पार्न सक्ने भन्दै आफूहरूको ध्यानाकर्षण भएको जनकौली मध्यवर्ती सामुदायिक वनका अध्यक्ष जोगेन्द्र महतोको भनाइ छ।
नगरपालिका वडा नम्बर 5 को कार्यालयले फेसबुक मार्फत सघन सहरी तथा भवन निर्माण योजना चितवनले प्रकाशित गरेको सूचना जुन सम्प्रेषण गरेको छ, त्यसमा हाम्रो ध्यान गम्भीर भएको छ। हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामीसँग भनौँ न यो सम्बन्धित निकायहरूसँग समन्वय नगरिकन यो वन भनेको चितवन नेसनल पार्कसँग जोडिएको वन हो, मध्यवर्ती वन हो। यसको आफ्नै ऐन कानुनहरू छन्। ती सम्बन्धित निकायमा पनि कुनै किसिमको समन्वय नगरिकन यदि उहाँहरूले अगाडि बढ्नुहुन्छ भनेदेखि त्यसको सम्पूर्ण जिम्मेवार उहाँहरू स्वयं हुनुहुनेछ। यो र यहाँ अहिले मैले देखिरहेको छु, यहाँ हाम्रो वन छेउमा बस्तीहरू पनि छन्। ती बस्तीहरू पनि परापूर्वकालदेखि बस्दै आएको छ। लगभग लगभग तपाईँको 30-40 वर्ष पुरानो बस्ती हो यो। र उनीहरूले पनि एउटा वासस्थान अन्य ठाउँमा नपाएपछि एउटा नेपालकै नागरिक हुन्, यही वडाको नागरिक हुन् र हामीले व्यवस्थापन गरिदिनुहोस्, हामी व्यवस्थापन गरेको खण्डमा हामी यहाँबाट जान्छौँ र यो वन क्षेत्रको तपाईँहरूले यो प्रयोग गर्नुहोस् भनेर भनिराखेको अवस्थामा अहिले आएर यो पिच बनाउने र यो रोड विस्तार गर्ने भन्ने र यो जुन ल्याइराख्नु भएको छ त्यो कुरा यो पर्यटनलाई र पर्यावरणलाई दुइटैलाई मध्यनजर राखेर दुइटै सबै निकायहरूसँग, सम्बन्धित निकायहरूसँग समन्वय गरेर यदि अगाडि बढ्नु भएको भए साह्रै राम्रो हुने थियो र हामी यसमा गम्भीर छौँ र उहाँहरू हामीसँग समन्वय यदि गरेर अगाडि बढ्नुहुन्न भनेदेखि यसको सम्पूर्ण मैले अघि नै भनिसकेको छु, उहाँहरूले यसको जुन एउटा कानुनी प्रक्रियाहरू, विधिहरू र यहाँ जुन हुने क्षतिहरूको सम्पूर्ण जिम्मेवार उहाँहरू नै हुनेछ।
जस्तो तपाईँहरू चाहिँ वन संरक्षणमा लागिरहनु भएको छ, यहाँका स्थानीयहरू वन संरक्षणमा जुटिराखेका छन्।
हजुर।
यो बिचमा अब यहाँको एउटा बस्ती पनि यो सूचनाले बस्तीका स्थानीयहरू पनि त्रसित छन्।
हजुर।
यो योजना ल्याउन पूर्व चितवन राष्ट्रिय निकुञ्जसँग, वन विभागसँग, सामुदायिक वनहरूसँग, मध्यवर्तीसँग केही परामर्श छलफल भएन?
हजुर, त्यस्तो किसिमको कुनै पनि छलफल भएको छैन। यो अहिले अनौपचारिक रूपमा कुराकानी उहाँहरूले हामीले सुन्नमा आएको र हामीले बुझ्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि यो वाल भत्काइन्न, यो बस्ती उठाइन्न भन्ने कुराहरू उहाँहरूले गर्नुभएको सुनेको छु। तर औपचारिक रूपमा कुनै किसिमको त्यस्तो आएको छैन। र औपचारिक भनेको त उहाँहरूले जुन पत्रचार गर्नुभएको छ त्यो पत्रलाई हामीले मान्छौँ। त्यो वाल भनेको त्यो जङ्गल भित्र हामीले लगाएको वाल हो, यो बस्तीलाई मध्यनजर गरेर लगाएको वाल हो। यसको व्यवस्थापन हुने बित्तिकै त्यो वाल पनि हामीले भनौँ न अझ वन क्षेत्र जहाँसम्म छ त्यहाँसम्म सारेर हामी वन संरक्षणमा हामी अझ त्यसलाई टेवा पुगोस् भनेर त्यसरी हामी लाग्ने भनेर हाम्रो योजना छ। तर अहिले कुनै सूचना हामीसँग नगरिकन, कुनै हामीसँग समन्वय नगरिकन, हाम्रा सम्बन्धित निकायहरू चितवन नेसनल पार्कसँग या वन मन्त्रालयसँग कुनै पनि समन्वय नगरिकन उहाँहरू अगाडि बढिराख्नु भएको छ। यो कुरा आफैमा अलिकति भनौँ न एउटा सामाजिक रूपमा एउटा संरक्षणकर्मीहरूलाई सबैलाई एउटा चिन्तित तुल्याएको अवस्था छ।
जस्तो अन्तिममा यहाँको एउटा सुकुम्बासी बस्ती छ जुन चाहिँ तपाईँको सामुदायिक वनसँग जोडिएका छन्, सामुदायिक वनकै क्षेत्रमा उनीहरूको बसोबास, त्यो बस्तीले संरक्षणमा केही सहजता पुर्याएको थियो?
हजुर, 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 अवश्य नै संरक्षण यहाँको उहाँहरू यो हाम्रो वडा नम्बर 5 र 6 मा यो जुन एउटा हाम्रो यो जनकोली मध्यवर्ती सामुदायिक वन फैलिएको छ, यही वडावासीहरूले नै यो वनको हरेक बिरुवाहरू रोपेका छन्। यहाँ 50-60 वटा भन्दा बढी सिमलका रुखहरू थिएनन्। त्यतिखेर गैँडा वाइल्ड लाइफ क्याम्पले जुन चर्चेको भूभाग बाहेक बाहिर त्यत्तिकै ओपन थियो, एउटा गौचरण जस्तो थियो। यहीँको जनताहरूले सबैले घर घरबाट आएर यहाँ यो रुख बिरुवाहरू रोपेर यो सबै वन्यजन्तुहरू जोगाएर आज यहाँ हामी पर्यापर्यटन सुरु गरेका छौँ। यहाँ आय आर्जनका विभिन्न यहाँ नजिकै ठुल्ठुला होटलहरू तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ होटलहरू यहाँ खोल्दैछन् र यो अपार एउटा भनौँ न आय आर्जनको एउटा रोजगारीको सिर्जना गर्ने एउटा क्षेत्र अब अहिले भएको छ, जुन कि अहिले जुन सौराहामा मात्र सीमित थियो भनेदेखि त्यो अहिले फैलिएर वडा नम्बर 5 देखि लिएर कुम्रो सामुदायिक वनका वरिपरिका क्षेत्रहरूमा पनि यो भनौँ न यो होटल व्यवसायीहरू र अन्य पर्यापर्यटन गतिविधिहरू बढेको छ। यसले गर्दाखेरि त यो त आफैमा राम्रो कुरा हो। आज यहाँ यो बाटो हुँदै यही वनको वन्यजन्तुहरू हेर्नको लागि सयौँ भनौँ न गाडीहरू कुदेका छ, हजारौँ पर्यटकहरू आएका छन्। यो आफैमा भनौँ न एउटा कुरा संरक्षण गर्नु जरुरी छ है भनेर यो हामीले बुझ्नुपर्ने ठाउँमा हामी अन्धाधुन्द किसिमले आफ्नो मनोगत किसिमले एउटा कुरा लिएर जान्छौँ भनेदेखि त्यो कुरा चाहिँ यो सबै पक्षहरूबाट चाहिँ यो चाहिँ त्यति चाहिँ अब समन्वय नगरेको कारणले गर्दाखेरि यो उपयुक्त देखिँदैन।
भनेपछि बाटो फराकिलो चाहिँ बनाउन जुन खालको चाहिँ सूचना जारी गरिएको छ त्यो सूचना चाहिँ यो बस्ती र यो तपाईँको चाहिँ सामुदायिक वन के अरे मध्यवर्ती क्षेत्रमा चाहिँ उपयुक्त छैन।
यो अर्थमा कि उपयुक्त भन्नाले बाटोघाटो बनाउनु पर्छ आवश्यकता अनुसार र कति बनाउँदा हुन्छ भन्ने कुराहरू हो। हरेक हामीले अन्य नेसनल पार्कहरूमा जान्छौँ भनेदेखि, अन्य ठाउँमा जान्छौँ, छिमेकी मुलुकमा जान्छौँ भनेदेखि त्यहाँ प्राकृतिक किसिमका बाटाहरू छन्, त्यहाँ आवश्यकता अनुसारका मात्र बाटाहरू छन्, समन्वय गरेर बनाइएको छ। यो भनेको त विश्व सम्पदा सूचीमा परेको यो ठाउँ हो, यसको नजर यहाँ मात्र होइन। यदि नजरअन्दाज गरेर त्यसरी उहाँहरू जानुहुन्छ भनेदेखि भोलि यो प्रश्न भनेको यो अन्तर्राष्ट्रिय जगतले उठाउने प्रश्न गर्न सक्छन्, किन यसरी गरियो, किन समन्वय गरिएन। त्यसले गर्दाखेरि त्यसको जवाफ पनि उहाँहरूले दिन सक्नुपर्छ। अर्को कुरा जहाँसम्म बस्तीको कुरा हो, यहाँ रत्ननगर नगरपालिका स्थानीय निकायको प्रमुखहरूदेखि लिएर यहाँ वडाका वडा अध्यक्षज्यूहरू उहाँहरू जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले पटक पटक भनेका छौँ कि यहाँको बस्तीलाई तपाईँहरूले व्यवस्थापन गरिदिनुहोस्, वन क्षेत्रमा अझ हामीलाई टेवा पुग्छ, हामीले यहाँ विभिन्न किसिमको गतिविधिहरू अझ बढाउँछौँ, वनको यहाँ व्यवस्थापन अन्य ठाउँमा गरिदिनुहोस् भन्दाखेरि यहाँको बस्तीका साथीहरू पनि होइन ठिक छ, हामीलाई अन्य ठाउँमा व्यवस्थापन गर्नुहुन्छ भनेदेखि हामी जानलाई तयार छौँ भनेर पनि भन्नुभएको छ। तर व्यवस्थापन नगरिकन उहाँहरूलाई हाम्रै एउटा कुरा अर्कै मुलुकको अर्कै अब भनौँ न विदेशी नागरिक जस्तो व्यवहार गरेर एउटा व्यवहार हुन्छ भनेदेखि त्यो चाहिँ त्यति राम्रो होइन, शोभनीय होइन। यो वडाको वडा अध्यक्षदेखि लिएर यहाँका जनप्रतिनिधिदेखि लिएर नगरकादेखि लिएर सम्पूर्ण जनप्रतिनिधिहरूको दायित्व हो कि आफ्नो नागरिकलाई घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ भनेर मौखिक होइन व्यावहारिक रूपमा देखाउनुपर्छ। अनि बल्ल जनप्रतिनिधिको महत्त्व रहन्छ। त्यो कुराहरू त उहाँको दायित्वभित्र पर्छ। हामीले त संरक्षणको कुरालाई मात्र हामीले जोडिरहेको छौँ। संरक्षणमा अझै यो वन यसै सानो छ वन, यहाँ लगभग लगभग 1600 घरधुरी यो वनमा आश्रित छन्, तर वन भनेको 90 हेक्टरभन्दा छैन। भनेपछि यहाँ कसरी सुरक्षा गरेको रहेछ त? अहिले भन्नै भनेदेखि अब यहाँ सम्पूर्ण यहाँका जुन जनताहरूले धेरै ठुलो अपेक्षा गरेका छन् यो वनबाट केही हुन्छ कि भनेर। अब यसमा पनि हामीले यसको जुन क्षेत्रफल घटाउने, यसका विभिन्न किसिमको भनौँ न गतिविधिहरूमा दुरुपयोगतिर लाग्ने गरियो भनेदेखि यो आफैमा पनि एउटा कुरा जो जिम्मेवार निकायहरू, जनप्रतिनिधिज्यूहरू, उहाँहरू त झन् बढी जिम्मेवार हो, उहाँहरू त झन् बढी संरक्षण गर्नुपर्ने कुरा हो, आवाज उठाउनु पर्ने कुरा हो, निकाय हो। र हामीले भनिरहँदाखेरि त्यो कुराहरू उहाँहरूले सुनिदिनु पर्ने हुन्छ। सुनिदिँदा अझ राम्रो हुन्छ, उहाँकै इमेजहरू बढ्ने हो। यो क्षेत्रमा आज गौरवका साथ उहाँहरूले भन्दै हुनुहुन्छ रत्ननगर नगरपालिकामा सौराहा अवस्थित छ, रत्ननगर नगरपालिकामा बागमारा सामुदायिक वन, यो जनकौली मध्यवर्ती सामुदायिक वन होइन, यस्ता किसिमको महत्त्वपूर्ण वनहरू छन् जो कि विश्व सम्पदा सूचीमा परेकाहरू हुन् भनेर उहाँहरूले गौरव गर्ने ठाउँ हो। चितवन आफैमा पनि चितवनवासीहरूको लागि यो चितवन नेसनल पार्क एउटा आफैमा पनि एउटा गहना हो, विश्वलाई चिनाउने ठाउँ हो। हामी चितवनको भन्ने बित्तिकै सम्पूर्ण विश्वले चिन्छ। यो यही नेसनल पार्कको कारणले हामी परिचित छौँ। यसले गर्दाखेरि यहाँका हरेक निकायहरू, हरेक एउटा भनौँ न एउटा यससँग सम्बन्धित निकायहरू एउटा गम्भीर किसिमले सोच्नुपर्ने जरुरी हुनुपर्छ। तर त्यो कुराहरू हामीले आभास पाइरहेको छैनौँ। यसमा हामी गम्भीर भएका छौँ, हामी चिन्तित छौँ।
विकासका लागि पूर्वाधार निर्माण अनिवार्य छ, तर विचार पुर्याउन नसक्दा कतिपय पूर्वाधार निर्माणको नाममा भएको अस्तित्व पनि मेटिने डर उत्तिकै छ। तसर्थ यो क्षेत्रमा ल्याइएको परियोजनालाई कार्यान्वयनमा ल्याउन अघि सर्वपक्षीय छलफल हुन आवश्यक छ। दर्शकहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यी र यस्तै खालको कार्यक्रम हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।